यो फ्लाइओभर नै हो, फ्लाइओभरलाई नै ओभरपास पनि भनिन्छ, नभनिने होइन। टेक्निकली दुइटै फ्लाइओभर भनेको ग्रेडलाई चाहिँ अहिलेको समतल लेभलभन्दा माथि उचाल्नु भनेको फ्लाइओभर हुन्छ। त्यसलाई चाहिँ ब्रिजको स्ट्रक्चर जस्तोमा पिलर राखेर गरेकोमा सामान्यतया हामी फ्लाइओभर भन्ने चलन हुन्छ टेक्निकली। तर अहिले जुन ग्वार्कोमा बनाएको छ एमएससी वालमा एउटा मात्र सानो ब्रिज र बाँकी चाहिँ इम्ब्याङ्कमेन्ट बनाएर जुन एमएससी वालबाट बनाएको छ त्यसलाई ओभरपास भनिए पनि टेक्निकली त्यो फ्लाइओभर नै हो। बलम्बुमा पनि सर्टेन पार्टमा तपाईँ देख्नुभयो होला सेम ग्वार्को जस्तै छ र त्यहाँ यति फरक हो, यहाँ 30 मिटर छ भने त्यहाँ लामो डिस्टेन्ससम्म ब्रिज छ, फरक यति हो। तर त्यसलाई हामी फ्लाइओभर दुइटै टेक्निकली दुइटै फ्लाइओभर नै हो, ग्वार्को पनि फ्लाइओभर हो, यो पनि फ्लाइओभर हो, त्यसमा कुनै छैन। र त्यसको चाहिँ नोमेनक्लेचर चेन्ज गर्दा फ्लाइओभर भन्ने कि अन्डरपास गर्दैमा चाहिँ त्यो टेक्निकली त्यसमा कुनै पनि चेन्जेस हुँदैनन्। डिजाइन गर्ने मेथड एउटै हुन्छन्, त्यो कन्स्ट्रक्सन एउटै हुन्छन्, फङ्सन पनि एउटै हुन्छ। निर्माण 78 चाहिँ हाम्रो फाल्गुनमा सम्झौता भएर 2 वर्ष सक्ने भनिएको थियो, त्यसमा एकचोटि म्याद थप भएछन् होइन, जसको म्याद चाहिँ हाम्रो 81/9सम्म म्याद थप थियो। त्यसपछि चाहिँ हर्जना लाएर चाहिँ सम्पन्न गर्ने होइन, 0.05% पर डेको हिसाबले सम्पन्न गर्ने गरी अहिले काम लगभग सम्पन्न भइसक्यो। भेहिकल चाहिँ माथिबाट जान्छ, चाहे कोटेश्वरबाट इन्ट्री गरोस्, आउने भेहिकल होस् या कलङ्कीबाट होस्, जसलाई चाहिँ त्यहाँ इमाडोल या ललितपुरमा कतै छैन रोकिनुपर्ने, उहाँ सबै भेहिकल होइन माथिबाट जानुहुन्छ। लम्बाइ चाहिँ अब 500 मिटर ऱ्याम्पको भयो, 30 मिटर चाहिँ भित्र हाम्रो ऊ चाहिँ ब्रिजेस पार्ट भएको छ, डिजाइन भएर बसिरहेछ। त्यो भनेको हाम्रो एकान्त कुनामा भनिमण्डल सेक्सनमा छ, त्यसपछि सादो बाटो महालक्ष्मी थानाको इन्टिग्रेटेड एउटै छ, अहिले चाहिँ त्यो अवस्थामा छन्। अब बजेट विनियोजन भयो भने त्यो पनि कन्स्ट्रक्सन जान्छ। तिनीहरूमा इन्भेस्टमेन्ट राम्रो हुन्छ, ग्वार्को जति भन्दा महँगो छ त्यहाँ, त्यसको लागि बजेट विनियोजन यसपालि चाहिँ भइसकेका छैन, अब आउने आर्थिक वर्षको लागि भइसकेका छैन, हुन बित्तिकै त्यो पनि हामी थाल्छौँ। बाली बाहिर त अहिले थुप्रो छन्, हाम्रो इस्ट वेस्ट हाइवेको एक्सपान्सन भइरहेछ होइन, काँकरभिट्टा लोकी भन्नुहोस् या कमला ढल्केबर भन्नुहोस्, तिनीहरूमा चाहिँ अर्बन एरियामा प्रशस्त ठाउँमा छ र काम पनि भइरहेछ अहिले। त्यसो छ क्यामेरै भने अब सेक्युरिटी पर्पस हो, त्यतिले गर्दा गाडी रोक्नुपर्ने चाहिँ छैन होइन। त्यसको तल चाहिँ इन्ट्रीतिर पनि क्यामेराहरू छन्, त्यताबाट पनि हुनसक्छ, जोड्नु चाहिँ पर्छ होइन, तर यसको होइन त्यतिले गर्दा गाडी चल्दैन भन्ने होइन। निर्माण व्यवसायको कमी हो, कमी कमजोरी भएर त्यो भएको। र कस्तो भयो भने सुरुको फर्स्ट डिजाइनमा चाहिँ उहाँले एउटा मेथडबाट डिजाइन गर्नुभयो, पछि उहाँहरूको आफ्नो कन्फिडेन्स राम्रो आएन, सायद यसले चाहिँ यस्तो खराब सोइलमा राम्रो हुँदैन कि भन्ने लागेर उहाँले आफै डिजाइन चेन्ज गर्नुभयो। यो फेरि किन इपिसी मोडल भएकोले त्यसमा चाहिँ क्लाइन्टले चाहिँ यही डिजाइन गर भन्दा पनि एउटा गाइडलाइन हुन्छ, त्यो गाइडलाइन फलो गरेर डिजाइन गर भन्छ, के गर्ने भन्ने कुरो कन्ट्र्याक्टर फ्री हुन्छ, उहाँले आफ्नो गर्ने हो, त्यही अनुसार गर्नुभयो, एप्रुभ भयो। पछि होइन उहाँको कन्फिडेन्स चाहिँ त्यति आएन, उहाँले मेथड चेन्ज गर्नुभयो, त्यहाँ त्यो चेन्ज अनुसार चाहिँ अहिले कन्स्ट्रक्सन फेरि सेकेन्ड टाइम जुन भयो त्यो अनुसार नै गर्नुभयो र उहाँहरू आफ्नो आफ्नो चाहिँ कन्फिडेन्सको लागि त्यो गर्नुभयो। सुरुको डिजाइन पनि गलत थियो भन्न मिल्दैन, ठिक थियो, तर उहाँलाई कन्फिडेन्स आएन भन्ने मात्रै हो। यस्ता कुरा कस्तो हुन्छन् भने यो हरेक लोकेसनको सोइलहरू फरक हुनसक्छ। यस्तो भ्यालीको यसै पनि खराब सोइल हुन्छ, यहाँ क्ले कालो माटोको सोइलहरू नै डोमिनेन्ट हुन्छ, तर अब जहाँ सोइल खराब छ त्यहाँ चाहिँ यस्तो समस्या आउँछ, जहाँ छैन त्यहाँ आउँदैनन् होइन। जस्तै इस्ट वेस्ट हाइवेमा हामी त्यत्रो भइरहेछ, त्यहाँ यो लेभलको के समस्याहरू छैन, यहाँ चाहिँ भ्यालीमा छ ठाउँ ठाउँमा त्यस्तो समस्याहरू आउँछ। त यो स्ट्रक्चर त अब 17 करोडमा प्लसमा चाहिँ हाम्रो कन्ट्र्याक्टर लिनुभएको छ। हाम्रो लागत अनुमान चाहिँ भनौँ 24 भ्याटहरू बाहेक 24 करोडको हाराहारीमा भयो भने उहाँले घटेन। यही कुरा ब्रिज स्ट्रक्चरमा गएको भए 2 अरब प्लस लाग्थ्यो। भनेपछि अहिले चाहिँ यदि ब्रिज स्ट्रक्चरमा गएको भए, जुन पिलर राखेर गएको भए हामीलाई चाहिँ कति लाग्थ्यो भने त्यसको 10 टाइम्स 10% कस्टमा चाहिँ अहिले बनाएको छ।